नमस्कार साथीहरु, आजको भिडियोमा स्वागत छ। साथीहरु, भिडियो पुरा हेर्दिनु होला अनि भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। र साथीहरु, यस च्यानलको भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, भिडियो आफ्नो साथीहरुलाई सेयर पनि गरिदिनु होला अनि कमेन्ट पनि गर्नुहोला। साथीहरु, अहिले मसँग सुपर एलइडी टेस्टर रहेको छ, देख्न सक्नुहुन्छ। यसबाट के के चेक गर्न मिल्छ र कसरी यसलाई प्रयोग गर्ने यसको बारेमा बताउन गइरहेको छु। भिडियो पुरा हेरिदिनु होला। देख्न सक्नुहुन्छ, यतातिर प्रोब गर्ने पोइन्ट यता रहेको छ, प्रोब यो रहेको छ, देख्न सक्नुहुन्छ। र साथीहरु, यो चाहिँ मल्टिमिटरको वायर नै हो। यदि यो खराब भयो भने मल्टिमिटरको वायर पनि प्रोब पनि यसमा लगाउन सकिन्छ। अनि यसै गरी यहाँ एउटा अन अफ स्विच रहेको छ, यो अन अफ स्विच यहाँ रहेको छ। यसै गरी यहाँ डिस्प्ले रहेको छ, कति भोल्टेज लिन्छ यहाँ डिस्प्ले सो गर्ने गर्छ। सुपर एलइडी टेस्टर अनि प्रायः जसो यो केमा प्रयोग गरिन्छ भने साथीहरु, एलइडी टिभीहरूको ब्याकलाइट रिपेयर गर्नको लागि यसको प्रयोग गरिन्छ। टेस्ट गर्नको लागि, रिपेयर गर्दाखेरि टेस्ट गर्नको लागि यसको प्रयोग गरिन्छ। र यस्तो एलइडी बल्बहरू पनि रिपेयर गर्ने साथीहरूले प्रयोग गर्नुहुन्छ प्रायः जसो। यसबाट धेरै प्रकारको एलइडीहरू कति भोल्टेजको छ भनेर पत्ता लगाउन सकिन्छ सजिलैसँग। अब सुरुमा म यसको यो प्रोब जोड्छु। यसलाई हल्का हल्का यसो हलाएर सजिलैसँग छिराउन सकिन्छ। अब यसै गरी देख्न सक्नुहुन्छ, यसको टुप्पोमा यहाँ एकदम तिखो रहेको हुन्छ, त्यसको लागि सेफ्टीको लागि यसको क्याप पनि रहेको हुन्छ। अब यो दुईटा मैले निकालिदिन्छु। अब अनि अर्को कुरा साथीहरू, जब यसमा हामीले यसको पावर इन जस्तै यसमा एसी लाइन सप्लाई दिइसकेपछि यो दुईटा टुप्पोलाई यसरी एकैचोटि छुन सकिन्न, झड्का लाग्ने गर्छ, झड्का लाग्छ। एउटा एउटा यसरी चाहिँ छुँदा केही फरक पर्दैन। अब यसको यो पावर इन रहेको छ, म यसमा पावर इन दिन्छु, लाइन दिन्छु यसमा एसी लाइन। र एसी लाइन यसमा मैले दिइसकेको छु। अब यो अन गरेँ। अन गरिसकेपछि साथीहरू, जब यहाँ 300 सो गर्छ त्यसपछि मात्रै हामीले प्रयोगमा ल्याउन सकिन्छ। र अर्को कुरा, यसरी एउटा एउटा छुन मिल्छ, यसरी एउटा एउटा छुन मिल्छ, एकैचोटि दुईटा छुन भने मिल्दैन, यसमा करेन्ट लाग्छ। अब यसलाई हामीले यसो गरिदियौँ भने त्यहाँ जिरो डिस्प्लेमा जिरो सो गरेको देख्न सकिन्छ। यस्तो सर्ट गर्दा नि केही फरक पर्दैन यसमा। अब भने यसमा मसँग यहाँ केही एलइडीहरू रहेको छ, यो पनि देख्न सकिन्छ। यहाँ यसमा एसएमडी एलइडी रहेको छ, यो पनि चेक गर्छु। यसलाई अलि यता राखिदिउँ यतिकोमा। अब यो यहाँ रह्यो। यो अहिले मसँग धेरै प्रकारको एलइडी रहेको छ, यो म चेक गर्छु। अब यो एलइडीको देख्न सकिन्छ, एउटा यो सानो यो ठुलो रहेको छ, ठुलो चाहिँ प्लस हो, सानो चाहिँ माइनस हो। अब यसरी चेक गर्नुपर्ने हुन्छ, हातले छुन मिल्दैन। यसरी माइनसमा, सानोमा माइनस, ठुलोमा प्लस, यसरी छोइएसँगै यो बोलेको छ। यो आरजिबी एलइडी रहेको छ। अनि यसै गरी देख्न सकिन्छ एलइडी टेस्टरमा त्यहाँ 6 भोल्टेज सो गरेको देख्न सकिन्छ सजिलैसँग। यसले 6 भोल्टेज लिएको छ। यो चाहिँ 6 भोल्टेजको एलइडी रहेको छ। यसरी चेक गर्न सकिन्छ। अब यो रहेको छ, यो पनि सायद कलरमै हो। अब यसको यो माइनस यो प्लस, पहिला आफूले चिन्नुपर्ने हुन्छ प्लस माइनस। अब एकपालि उल्टो जोडिदिउँ है साथीहरू, केही फरक पर्छ कि पर्दैन। अहिले उल्टो जोडिदिएको छु। उल्टो जोड्दाखेरि यता बलेको छैन, उता झिमी झिमी गरेको छ, रिडिङहरू गलत रिडिङ सो गरेको छ। अब सुल्टो जोडौँ, अब के हुन्छ। सुल्टो जोड्दाखेरि यसमा पनि 6 भोल्टेज लिएको छ, 6.6 लिएको छ, 6 भोल्टेजसम्म यो राम्रै बल्ने गर्छ यो पनि। अब यसै गरी अर्को रहेको छ यहाँ, प्लसमा प्लस माइनसमा माइनस, यो पनि राम्रैसँग बलेको छ। यसमा 2.2 भोल्टेज, 2.43 भोल्ट यति भोल्टेज सो गरेको छ। यसमा 2 भोल्टेज भयो भने राम्रैसँग बल्ने गर्छ, यो पनि ठिक छ। अब यो रहेको छ, यो चेक गर्छु। अब यो बलेन भने यसलाई उल्टो बनाएर यसरी गर्दा यो रेड कलरको एलइडी रहेको छ, 3 एमएमको 2.2 भोल्टेज। अब यसै गरी यो रहेको छ 5 एमएमको। अब यसमा चेक गर्दाखेरि रेड कलरको 5 एमएमको एलइडी 2.2 भोल्टेजमा सो राम्ररी बलेको छ। अझै मसँग यहाँ अझै एक दुईवटा एलइडी रहेको छ, यो पनि म चेक गर्छु। यसरी कति भोल्टेजको हो भनेर सजिलै थाहा पाउन सकिन्छ। अब यो रहेको छ, यो यसरी बलेको छैन। अब यसलाई फेरि यसको प्रोब चेन्ज गरेर लगाउँछु। यसरी यो सजिलैसँग बलेको छ। यसमा पनि 2.2 भोल्टेज सो गरेको छ। अब यो पनि भयो। अब यो रहेको छ, यो बच्चाहरूको खेलाउनामा हुने चाहिँ हो, यो कलरफुल हुने गर्छ। यो पनि कलरफुलमा सजिलै राम्रै बलेको छ। अब मैले एलइडी बल्बको एलइडी प्यानल पनि चेक गर्छु।
यो रहेको छ एलइडी बल्बको एमसिपिसिबी प्यानल रहेको छ। अब यसमा कतिपय त एलइडी छैनन्, कहीँ कहीँ एलइडी छन्। यो बल्छ कि बल्दैन यो चेक गरौँ। र एलइडी बल्बहरू रिपेयर गर्न नि यसले सजिलैसँग कति भोल्टेजको भनेर पत्ता लगाउन सकिन्छ। यसरी चेक गर्ने। अब त्यहाँ भोल्टेज सो गरेको छ, 9 भोल्टेज देख्न सकिन्छ, 9 भोल्टेज सो गरेको छ। अब यसै गरी यसमा चेक गर्छु अर्कोमा। यो नबोलेको चाहिँ यो चाहिँ खराब रहेको छ। यो दुईटा भने एकदम ठिक रहेको छ, अरू चाहिँ यसमा खराब भएर जलिसकेको छ। पहिला मैले रिपेयर गर्न खोजेको, यो नभएर मैले यो हटाइदिएको हो प्यानलै। त्यो चाहिँ सजिलैसँग बोलेको छ। यो अनि फेरि पनि यो पुनः प्रयोगमा ल्याउन सकिन्छ सजिलैसँग। र अब यो रहेको छ मसँग एलइडी बल्ब रिपेयर गर्नको लागि मैले यो अनलाइनबाट मगाएको थिएँ। अब यो पनि मैले दुईटा निकालेँ अहिले यसपालि। अब यो चेक गर्छु। यसरी बलेको छैन, यसरी बलेको छैन। यसको प्रोबलाई मैले चेन्ज गर्छु फर्काएर। यसरी कता गयो, यसरी बोलेको छ। अनि यसरी बोलेको छ। यसको यो भने यो 9 भोल्टेजको हो। 9 भोल्टेज अहिले राम्ररी सो गरेको पनि छ। अहिले राम्ररी टच नभएर यसमा 6 भोल्टेज सो गरेको थियो, अहिले 9 भोल्टेज सो गरेको छ। यो 9 भोल्टेजको एलइडी रहेको छ। यसै गरी यो पनि 9 भोल्टेज सो गरेको छ। यो 9 भोल्टको एलइडी रहेको छ। मैले एलइडी बल्बलाई रिपेयर गर्नको लागि अनलाइनदेखि मगाएको हो। यो राम्ररी काम गरेको छ। र साथीहरू, यो एलइडी बल्ब कति भोल्टेजको भनेर यसलाई हामीले हेरेर पनि चिन्न सकिन्छ। त्यो चाहिँ मैले अर्को भिडियोमा बताउनेछु। त्यसको लागि अलग्गै किसिमको मैले एउटा भिडियो बनाउने गर्छु, त्यस भिडियोमा हेर्नुहोला। एलइडी बल्ब रिपेयर गर्दाखेरि यो मिटर नभए पनि, यो एलइडी टेस्टर नभए पनि सजिलैसँग कसरी पत्ता लगाउने त्यो मैले बताउने गर्छु। र अनि साथीहरू, यस्तो एसएमडी एलइडी 9 भोल्टको, 6 भोल्टको, 3 भोल्टको अनि यसै गरी अर्को हुन्छ 12 भोल्टको, 18 भोल्टको आवश्यक पऱ्यो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यो एलइडी टेस्टर आवश्यक पऱ्यो भने चाहिएको खण्डमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि यस्तो एलइडी प्यानलहरू एमसिपिसिबी यो आउँछ 3 वाटको, 5 वाटको, 7 वाटको, 9 वाटको र 12 वाटको अनि 18 वाटको आउने गर्छ। यो पनि चाहिएको खण्डमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।